So hello guys, welcome back to my another video. आज हाम्रो मम्मीको टिकटक सुटिङ हुँदैछ, चट्ट लाएर मेकअप सेकअप गरेर हैन। अनि तपाईहरुलाई चाहिँ हाम्रो फुल भ्लग चाहिँ हामीले मेकअप गरेदेखि लिएर टक्क टिकटक सुटिङ गरेदेखि लिएर सबै देखाउनु छु। हाम्रो भिडियोलाई हेरेर इन्टरटेनमेन्ट लिनु होला। अनि अँध्यारो देखेको छ हाम्रो रुम चाहिँ, तर पनि चित्त बुझाएर हेर्नु होला है त। हाम्रो मम्मीको चाहिँ मेकअप सुरु गर्छु म, अनि चट्ट लाएर हामी दामी दामी टिकटक बनाउनुपर्छ है मम्मी। तपाईँले पनि यो माइक लाउनुपर्छ अनि तपाईँको आवाज राम्रो आउँछ यहाँ। यहाँ चट्ट लाएर अब हामी यहाँ ब्लगर हो। यहाँनिर चाहिँ लाइटिङ सिस्टम अलिकति होइन राम्रो भयो भने अझै भिडियो राम्रो आउँछ। यस्तो गर्नु, यसको बारेमा नि चितवन गएको बेलामा बुझेर है।
बुझेर उ गर्नु पऱ्यो भनेको नानी। अर्को महिनामा जान्छु।
अनि त्यसपछि हामी चाहिँ अब हस्पिटल जाने बेला दाँतकोमा छिर्ने हो।
अँ अँ
अनि त्यहाँ दाँतकोमा गएर नदुख्ने तरिकाले होइन राति सुत्ने बेलामा मात्रै लाउने नि पाइन्छ कि मम्मी एउटा हो, त्यस्तो पायो भने चाहिँ अब चट्ट लाएर
अँ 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 हो, त्यस्तो त नि। राति होइन दिउँसो लाउने कि राति चाहिँ फुकाल्ने।
राति लाउने, दिउँसो बरु खानेकुरा खानुपर्छ, डुल्नुपर्छ नि त, दिउँसो चाहिँ फुकाल्ने त्यस्तो पाइँदो रहेछ।
अँ अँ
एउटा सेतो कलरको ख्याप्पा राख्ने पाइँदो रहेछ, त्यसले चाहिँ 2 वर्षभित्र रिकभर।
अँ अँ
गाजल त छैन मम्मी?
अँ गाजल त छैन।
ए मसँग थियो, मैले ल्याइनँ,
के शनिले लगेर गएको सबै। यो मात्रै छोडिराखेको मलाई, त्यसले लैदियो सबै।
गाजल ल्याइन चाहिँ मैले, छैन। अब के लाउने भन्दाखेरि सबै सक्यो लाएर अब गाजल छैन है, टिको लाउनु पऱ्यो। अनि त्यसपछि सिन्दुर लगाइसक्नु भयो होइन। के छ अब कपाल बनाउने, अब कपालको पालो गाइज हाम्रो।
यो कपाल तान।
पछि कपाल चाहिँ तेल लाउनु भयो रहेछ, तेल नलाएको भए राम्रो हुन्थ्यो नि।
अँ तेल लगाएको थियो के अरे नानी।
अब के गर्नु है, तानिदिउँ फेरि त्यो पनि, अनि भरे नआउँला।
अँ अझ नआउने।
कस्तो राम्रो देख्यो
अँ मैले ऐना हेरेको छैन। यता बस्यो भने देख्छ होला। अँ
ऐना हेर्नु न ल है।
अन्त नि।
तपाईँको अझै तपाईँको स्किनसँग यो छालासँग सुट हुने खालको पाइन्छ, हामी किनौँ ल।
अँ
पछि बजार जान्छ नि हामी हस्पिटल जाने बेलामा, अनि बजार जाने बेलामा लगायो भने ठिक हुन्छ। पहिला पहिला फेयर एन्ड लभली लाउँथ्यो नि त मम्मी, अनि आजभोलिको मान्छेहरूले चाहिँ फेयर एन्ड लभली लाउँदैन कि, हो यस्तो फाउन्डेसन भन्छ यसलाई चाहिँ, त्यो पोत्ने हो हिँड्ने आजभोलि।
अँ अँ घर पोत्ने जसरी पोत्यो हिँड्यो।
ट्याप ट्याप गऱ्यो होइन। अब आइरन तान्ने, अनि त्यसपछि बजी बाहिर बसिरहनु भयो, भाग्न बेर छैन, गेटमा त चाबी लागेको छ, त्यही भएर हेरेर बसेको।
ए गेटमा त पुगेको छैन, गेटमा चाबी लगाइदिएछ। यो त गुन्द्रुकको जस्तो हुने कि।
यो त छोटो भएर यसलाई त तान्नु मिल्छ मिल्दैन मिल्दैन, पोल्छ होला कान, त्यो पनि ट्राई गरौँ। स्ट्रेट गर्ने कि कर्ली गर्ने मम्मी?
हजुर।
कर्ली गर्ने कि स्ट्रेट गरिदिउँ? स्ट्रेट गरिदिउँ है, सिल्की बनाइदिउँ।
अँ अँ सिल्की बनाउने कि कुल्ली कुल्ली होइन, सिल्की बनाउने।
सिल्की बनाउनु मिल्छ, कुर्ली कुर्ली बनाउनु मिल्छ, सिल्की बनाउने ल
म के भयो कर पाएन।
के होइन ठिकै छ। अब हाम्रो स्ट्रेट प्रोग्राम सुरु भएको छ गाइज। यो स्ट्रेट तानिसकेपछि चाहिँ हामी फेरि तपाईँलाई देखाउँछौँ नि, फेरि मेमोरी फुल हुन्छ यहाँ। मम्मीको कपाललाई स्ट्रेट गरेर यस्तो दामी भयो है, यति लामो रहेछ मम्मीको कपाल। अब पछि स्ट्रेट गरिदिनुपर्छ, स्ट्रेट उस्तै पऱ्यो भने पार्लर गएर, नत्र भए मलाई पनि आउँछ, मैले गरिदिन्छु होइन। तर दामी दामी पातलो त पातलो छ मम्मीको कपाल चाहिँ भइरहेको छ है। अब चट्ट लगाएर हाम्रो चाहिँ मेकअपको आइटम सकिएपछि चाहिँ कपालको आइटम सकिएछ। गे कस्तो राम्रो भयो भाइ। ल अब यो सिन्दुरलाई चाहिँ कता काट्ने मम्मी? यो सिन्दुर लगाएकोतिर काट्ने?
अँ
अलिकति त काटेर चट्ट लगाएर यस्तो काँटाले यसो अर्को यस्तो गर्नु पऱ्यो, राम्रो देख्छ नि त।
अँ
ल हेर्नु मम्मी कति सिल्की हुँदो रहेछ कपाल है।
अन्त नि गुन्द्रुकको जस्तो भएर कस्तो नराम्रो देखेको कि हो बल्ल।
वा क्या हेर्नु अब तपाईँलाई यसरी झार्नु मन लाग्यो झार्ने भयो, यस्तो गर्नु मन लाग्यो हुन्छ।
अन्त नि
कसो गर्ने मम्मी, यसरी छोडेर बनाउने कि काँटाले हल्का च्याप्ने कि के गर्ने तपाईँको इच्छा भन्नु त?
काँटाले च्याप्नुपर्छ कि नानी?
च्याप्ने?
यस्तो गर्ने त, यस्तो गर्ने।
यहाँ हेर्नु त, हेर्नु होइन यहाँ हेर्नु, ठिक छ? नत्र भए यस्तो गर्ने भने मैले चाहिँ यस्तो लगाएर काँटाले अलिकति यस्तो गऱ्यो भने राम्रो देख्छ नि त है।
हो यतिको गर्ने।
यस्तो गर्ने कि छ सानो काँटा?
ए
ए यो त अझ ठुलो भयो नि त अहिले, लास्टै ठुलो भयो त।
उ त्यो ठुलो भयो,
काँटाहरू थियो मैले फेरि ल्याइनँ, चिटिक्क परेको काँटा भयो।
ढाड दुख्यो होला नानीको।
मेरो घर त लमजुङ नानीको कहाँ।
म मेकअप गर्नु पर्यो।
हेलो गाइज भन्नु न मम्मी, त्यहाँ कस्तो देखेछ मलाई नक्कल पारेको,
लो गाइस हो, म मेरो नानी बुहारीले मलाई मेकअप गर्दैछु। लो गाइस हो,
लाइक कमेन्ट गरिदिनु भन्नु,
लाइक कमेन्ट गरिदिनुहोस् हो हजुर हो,
सब्सक्राइब पनि गरिदिनु भन्नु।
सब्सक्राइब पनि गरिदिनु।
अनि मेरो मेकअप गरेको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भन्नु।
मेरो मेकअप गरेको भिडियो कस्तो लाग्यो हेरिदिनुहोस्।
ल अब टिकटक सुटिङ हो नि त हाम्रो मम्मी। मेकअप कस्तो लाग्यो मम्मी तपाईँलाई?
राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो है? राम्रो भएको छैन?
राम्रो
वा नक्कल पाऱ्यो भने त मान्छे हिरो नि देख्ने रहेछ नि जो पनि है।
हो।
ल होइन, अनि चट्ट लाएर मम्मी यहाँ डान्स गर्नुहुन्छ अब है। ल है मम्मी, 1 2 3 ल 1 2 2 2 गर्छ मम्मी। अनि है ल ल है नाच्नु ल। नम्बरी सुन हो नि म त चाँदी होइन।
होइन, सुटिङ गर्ने मान्छे त यस्तो
सुटिङ गरेको यहाँ। अब हाम्रो यहाँ माली गाईलाई भन्ने गीतमा सुटिङ हुँदैछ होइन मम्मी?
सुटिङ हुँदैछ नानी।
माली गाईलाई बाँधेको दाम्लो, अनि के अरे मेरो माया को होला कनम्लो।
दामला मेरो माया
अनि ignore my ugly face guys होइन, यो चाहिँ मेरो प्रेग्नेन्सी टाइम चलिरहेछ। अनि चाहिँ म पनि नक्कल सकल पारेर अनि फेरि टिकटक सुटिङ गर्नुहुन्थ्यो, तर खानासाना पाकिसक्यो नि त। अनि त्यही भएर चट्ट लगाएर मम्मीलाई चाहिँ टिकटक सुटिङ गरिदिने भनेर के, मम्मीलाई चाहिँ टिकटक भनेपछि फेरि एकदम रमाइलो लाग्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ ल नि त खाना पाकिसक्यो, अब ढुक्कले खाने हो, मेकअप सेकअप गरेर टिकटक सुटिङ गरौँ नि त मम्मी भनेको, मम्मीले ओके भन्नुभयो। अनि त्यही भएर हामीले टिकटक सुटिङ गऱ्यौँ गाइज। अनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेर्दै गर्नुहोस् है त। मम्मी हाम्रो अगाडि चाहिँ प्र्याक्टिस हुन्छ मुखले होइन त मम्मी, अनि त्यसपछि बल्ल यहाँ उस हुन्छ, बल्ल सुटिङ हुन्छ हाम्रो होइन।
अन्त हाम्रो सासुबारीको यी अन्त नि
अनि कस्तो गर्ने भन्दाखेरि, कस्तो गर्ने मम्मी ल भन्नु त।
ल
मेरो घर त लमजुङ दाजैको कहाँ पर्यो, घुम्ने होइन मम्मी?
ए घुम्ने होइन,
यस्तो मेरो घर त लमजुङ होइन, अनि दाजैको, अनि कम्मरमा हात राख्ने, अनि कहाँ पर्यो दुईचोटि, कहाँ पर्यो दुईचोटि गरे नि हुन्छ, एकचोटि कहाँ पर्यो भनिदिने क्या है।
ए यसो गर्नु पर्ला, कहाँ पर्यो। ए
मेरो घर त लमजुङ।
यो चेष्टाको फेरि यो घरिघरि लतारेर यहाँ घरिघरि तान्यो तान्यो है
ए के ल अब यो म सुटिङ गरेपछि अब भात हालिदिन्छु बाबालाई, अनि भात खाने त भात हालिदिनु मम्मी बाबालाई अगाडि, ल हुन्छ भात हालिदिनु त्यसो भए।
भात हाल्ने
हामी त टिकटक बनाउँदा बनाउँदा भोक लागेर खाने कार्यक्रम सुरु भयो। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई thank you so much, thanks for watching guys, bye bye.
है ऊ सेटअप मेमे भन त ऊ।